दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल। उहाँसँग संवाद गर्दैछौँ। यति बेला हिजो नेकपा एमालेका नेता सूर्य थापाले के अभिव्यक्ति दिनुभयो भने बालेन घण्टीलाई भोट हाल्ने जनताले हात सिलौटोमा राखेर थिच्नुपर्छ भनेर एउटा अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्ति खास किन दिनुभएको होला? यस्तो किसिमको अभिव्यक्ति किन दिइराख्नु भएको छ नेकपा एमालेका नेताहरूले? उहाँहरू सुध्रिन किन चाहिराख्नु भएको छैन? यो एउटा विषयवस्तु छ भने अर्को एउटा विषयवस्तु, राष्ट्रपति रामचन्द्र पौडेल धुरु धुरु रुनु भएको छ। एकजना व्यक्तिले बाहिर सार्वजनिक रूपमा भन्नुभएको छ। खास रुनुको खास कारण के होला? र अर्को विषयवस्तु एउटा छ, मिडिया हाउसका कार्यालय अगाडि शङ्कास्पद गाडीहरू भेटिएका छन्, जहाँ बम पनि हुनसक्छ, जे पनि हुनसक्छ भनेर चाहिँ भनिएको छ। अथवा कान्तिपुर अनलाइन खबर, हिमालयन 12 खबर, ठुल्ठुला मिडियाका अगाडि, मिडियाका भवन अगाडि यो शङ्कास्पद गाडी राख्नुको खास कारण के होला? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
यो नेकपा एमालेका नेताहरू कहिले पनि सुध्रिने छाँटगाँठ देखिएन। बालेन घण्टीलाई भोट हाल्ने जनताले हात सिलौटोमा राखेर थिच्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो सूर्य थापाले। यसलाई कसरी लिनु भएको छ?
होइन, सूर्य थापाजीको अभिव्यक्तिहरू यस्तै हुन्छन् कि एउटा हिन्दीमा भनेको छ नि, उर्दूमा भन्ने कि हिन्दीमा भन्ने, बद हो बदनाम हो पर गुमनाम न हो भन्छ कि। बदनाम चाहिँ हो तर गुमनाम न हो, जहिले पनि चर्चामा चाहिँ आइरहेको भन्ने हो होइन। यो चाहिँ गलत अभिव्यक्ति हो कि, किनकि राजनीतिक रूपमा पनि यदि हेर्ने हो भनेपछि राजनीतिक रूपमा पनि व्यक्तिको इच्छा हो नि त। अब जस्तै हामीले कहिले राप्रपामा पनि भोट हालेछौँ, कहिले घन्टीलाई पनि भोट हाल्यो होला, कहिले बालेनलाई पनि भोट हाल्यो होला, कहिले माओवादीलाई पनि, एमाले हालेको छ, माओवादीले सबै भोट हालेको छ हामीहरूले।
एमालेलाई भोट हाल्नु
हामीले त इलेक्सनको त्यो जुन म्यान्डेट एजेन्डा हुन्छ नि त्यसलाई हेरेर भोट हाल्ने, यो चाहिँ बिल्कुल गलत कुरा हो कि। अब उहाँको बानी नै त्यही छ, मिडियामा आउने त्यो चर्को चर्को बोल्ने र के भन्छ कहिले पाची हुने कुरा पनि बोल्नुहुन्छ, कहिले अपाची हुने कुरा पनि बोल्नुहुन्छ, तर यस्तो कुरा चाहिँ बोलिदिनु हुन्न उहाँले।
किन बोल्नु भएको? एमाले जनका नेताहरूले यस्तै अभिव्यक्ति दिएको कारणले गर्दा आज समाज भाँडिएको छ। जे पनि बोलिदिने, जस्तो पनि बोलिदिने, आफ्ना नेता कार्यकर्ताहरूको मान मर्यादा नराख्ने, आफ्नो समाजका व्यक्तिहरूको मान मर्यादा नराख्ने, उहाँहरूको यो परिपाटी, यो विक्षिप्त चाहिँ किन हुनुभयो र उहाँ?
होइन, विक्षिप्त हुनु भनेको के भनेपछि अब हेर्नु न, हामीहरू अब सत्तामा भएका मन्त्रीसँग पुगेका मान्छेहरू अहिले कहाँ छन् कहाँ छन् थाहा छैन त। यसले गर्दा के हुन्छ, छटपटी त हुन्छ नि व्यक्तिहरूलाई होइन।
छटपटी हो त्यो।
छटपटीहरू के पनि होइन, छटपटी हो भन्दैमा आफू अहिलेका सरकारले गरेको कमी कमजोरीको बारेमा बोल्दै पनि हुन्थ्यो, आफू नो पार्टीबाट भएका कमी कमजोरीको बारेमा बोलिदिने पनि हुन्थ्यो। त्यसले गर्दाखेरि के हुन्थ्यो, सुधार हुन त्यसले फाइदा पनि पुग्थ्यो। अब जसले भोट हालेछ त्यसकै हात यदि थिच्ने कुरा गर्नुहुन्छ भनेपछि यो त के भनेपछि उनलाई भोट दिने मान्छेलाई पनि भड्काउने कुरा हो कि। किनकि आज घन्टीमा हिजो उनलाई भोट हालेका थिए, अर्कोचोटि घन्टीमा हाले, फेरि उनलाई पनि भोट दिने मनस्थिति बनाएको मान्छेलाई पनि भड्काउने कुराहरू, यो यसरी चाहिँ बोलिदिनु हुन्न। फेरि
यस्तै अभिव्यक्तिले फेरि उहाँ सत्तामा पुग्न सक्ने छाँटगाँठ देख्नुहुन्छ कि अथवा उहाँ पत्ता साफ भएको देख्नुहुन्छ?
फेरि त्यो भन्न सकिन्न, यो जनताको मन कतिखेर कता टार्नु तपाईँ भन्नै सक्नुहुन्न कि। यही माओवादी होइन, किन हामीले पनि भोट हालेको त्यो बेला, जुन बेला 2/3 जति लिएर आएको थियो नि माओवादीले, सब नेपालीहरूले भोट हालेका थिए। अहिले अवस्था हेरौँ त, माओवादी कतिजना मान्छेहरू छन् अहिले होइन। त्यसले गर्दाखेरि के हो, यो जनताको मनस्थिति हामीले बुझ्नै सकिन्न। जनताले कतिखेर कोलाई सपोर्ट गर्छ, कतिखेर कोलाई डुबाउँछ, यो चाहिँ भन्न सक्ने कसैले पनि भन्न सक्दैन। र यस्ता अभिव्यक्तिहरूले के गर्छ भनेपछि यसले चाहिँ फाइदा चाहिँ गर्दैन। यसले
ओके, जस्तै सूर्य थापाले अर्को के कुरा गर्नुभयो भने अहिलेका सांसद, अहिलेका मन्त्रीहरूको हैसियत केही पनि छैन, हेरौँ त ती कति साना फुच्चीहरू छन्, त्यस्ता पनि मन्त्री बन्छन्, किन आएका, के का निम्ति आएका पनि अत्तो पत्तो छैन, थाहै छैन, यो सरकारले केही पनि काम गर्न सकेन भनेर टिप्पणी गर्नुभयो। साँच्चै कि यो सरकारले कामै गर्न नसकेको हो कि अथवा त्यो आफू मन्त्री बन्न नपाएको इगो चाहिँ साध्नु भएको उहाँले?
पनि एउटा के हो भनेपछि राजनीतिकहरूले आफूलाई स्थापित गर्नको लागि के गर्नको लागि पनि के गर्छन् भनेपछि यस्ता राजनीतिक दुईवटा पार्टीको बिचमा तपाईँको दोहोरीहरू चलिरहेको छ कि त्यो चाहिँ अन्यथा पनि लिनु हुँदैन हामीहरूले होइन। किनकि हामीहरू हेरौँ न, संसदभित्र पनि हेरौँ, जुन किसिमले कहिले वाद विवाद हुन्छ, कहिले इस्युजहरूलाई खेलाइन्छ नि, त्यो राजनीति आफूलाई चाहिँ स्थापित गर्नको लागि मात्रै हो कि, र अर्कालाई खुइल्याएर आफू चाहिँ स्थापित हुने मात्रै हो।
र एउटा कुरा के बुझ्नुपर्छ भनेपछि अहिलेको सरकारसँग जुन पब्लिक जनताको एक्सपेक्टेसन थियो नि, त्यो एक्सपेक्टेसन खरो चाहिँ उत्रिन सकिरहेको छैन है। र सुरुदेखि भन्दै आएको, सबैले भन्दै आएको छन्, बुझेको मान्छेहरूले, कोठाभित्र बसेर सत्ता चल्दैन है, सरकार चल्दैन है, कोठाभित्र बसेर सत्ता पनि चल्दैन, सत्ता सरकार पनि चल्दैन। र अर्को के हो भनेपछि सोसियल मिडियाले सरकार, यो सरकार चल्दैन सोसियल मिडियाले।
होइन, सोसल मिडियाले त नचल्ला, ठिक छ, यो 100 दिन भयो, 35 वर्षदेखि निरन्तर सत्तामा बसेका व्यक्ति 4-4 पटक यो देशका प्रधानमन्त्री भए केपी शर्मा ओलीहरू, कार्यकर्ता, उहाँका कार्यकर्ताहरू कम्तीमा 1 वर्ष 6 महिना त चुप लाएर बस्न सक्थ्यो होला नि। अहिलेसम्म उहाँहरू चुप लाएर बस्न सक्नुहुन्न, 3 महिना भयो बोल्न थालिसक्नुभयो। उहाँहरूको पालामा चाहिँ बोल्नै नपाइने, आज अर्को सत्ता आएपछि देख्नै नसक्ने अरूलाई चाहिँ किन यस्तो परिपाटी?
होइन, उनलाई सजिलो पनि भयो। यो के भइदियो भनेपछि योभन्दा पहिला पनि हामीहरू हेरौँ, सरकार आइसकेपछि पनि विरोधका जुन स्वरहरू थिए 2-4 महिनापछि चाहिँ उठ्थे कि विरोधका स्वरहरू पनि होइन, पछि उठ्थे। र ओभरअल हामीहरू गणतन्त्रको पनि हेर्ने भनेपछि निकै समय लाग्यो नि यसको विरोधमा आएर यो सत्ता फाल्न पनि समय लाग्यो नि त। तर अहिले हामीहरू जनताको असन्तुष्टि हेरौँ, किनकि जुन कुराहरू दिएर या जुन आश्वासन दिएर जुन सरकार आएको थियो नि, जनताहरूमा असन्तुष्टि छ है। किनकि एकतिर के छ, जनताले खोजेको सर्भिस डेलिभरी हो। सोसियल मिडियामा हामीहरू के देख्छौँ भनेपछि या नेताहरूले बोलेको के देख्छौँ भनेपछि घर घरमा पासपोर्ट पुग्छ भन्ने देख्छौँ होइन। अर्कोतिर हामीले के गर्नै पर्दैन, हामीले हेर्ने भनेपछि अस्ति गणेश नेपालीको घटनामा तपाईँले के गर्नु पर्दैन, त्यो बेला जुन जनताले खिचेका छ नि, त्यो पब्लिकले कसले खिचेको छ नि, लामो लाइन देख्यो, त्यो पासपोर्टको लाइन हो कि, त्यो पासपोर्टको लाइन हो त्यो। र अरू ठाउँ कहीँ जानै पर्दैन, किनकि म त विशालनगर बस्छु, हाम्रो छेउमा दुईवटा ऊ छन् कि यातायात कार्यालय छ नि त, एउटा चाहिँ सुकेधारामा छ। म सुकेधारावालामा हिँड्दाखेरि कहिले कहिले त हालत के हुन्छ भनेपछि त्यहाँको भिडले बाटोमा तपाईँले मोटरसाइकल छिर्ने ठाउँ हुँदैन कि।
ओके, यो त समस्या हो, मैले बुझेँ यी कुराहरू, तर जोड्न खोजेको चाहिँ कुरा कहाँ भने नि, 35 वर्षदेखि अथवा केपी शर्मा ओली 4-4 पटक प्रधानमन्त्री भएको बेला चाहिँ उनीहरूले केही पनि समाधान गर्न नसक्ने, यो सरकार बनेको, बालेन सरकार बनेको आज 110 दिन भयो, झन्डै 3 महिना 4 महिना पनि पुगेको छैन। 4 महिनामै सबै कायापलट गरिदिनु पर्ने हो।
होइन, 4 महिनामा सबै कायापलट चाहिँ हुँदैन। एउटा कुरा चाहिँ हामी प्रश्न बुझ्यौँ हो,
यो चाहिँ उहाँहरू चाहिँ यसरी कायापलटै किन गर्न सकेन भनेर जसरी बोलेका छन् नि।
त्यो चाहिँ हामी पहिलादेखि भइरहेको छौँ। 4 महिनामा हामीले 5 वर्षपछिको डेलिभरी अहिले खोज्नु हुँदैन। तर एउटा चिज के हुन्छ भनेपछि जस्तो हामी पनि त जनता हो नि, हामीले पनि त भोट दिएका छौँ नि त, कसैलाई भोट दियो होला हामीहरूले, कसलाई भोट दिएछ किन भन्ने होइन। कति कुरा के हुन्छ भनेपछि तपाईँले के गर्दै हुनुहुन्छ त्यसले तपाईँको भविष्यको बाटो देखाउँछ कि, त्यो देखिएन। जस्तै मैले सर्भिस डेलिभरीको कुरा गरेँ नि, सर्भिस डेलिभरीमा प्रविधिको प्रयोगको कुराहरू भइदिएको भए या तपाईँले सर्भिस डेलिभरीका जुन सहजीकरणका कामहरू भइदिएको भए, किनकि एक्सपेक्टेसन एकदम बढी छ है। फेरि यो कस्तो भनेपछि युवा मन्त्रीहरू छन् र अहिले जति पनि बाटोमा कराएको हामी देखिरहेको छौँ, युवाहरू कराइरहेछन् र अहिलेको जुन युवा र जेनजीको जुन छ नि, यिनीहरूमा टलरेन्स छैन है। फेरि मैले तपाईँसँग योभन्दा पहिला पनि भनेको छु, किनकि जेनजीको तपाईँले मनस्थिति र यिनीहरूको मनोविज्ञान बुझ्नु छ भनेपछि यसको राम्रो राम्रो अध्ययन चाहिँ अस्ट्रेलियामा भएको छ कि, त्यो अध्ययन राम्रो अस्ट्रेलियामा भयो।
हो,
यिनीहरूमा टलरेन्स छैन है। यिनीहरू हाताहात रिजल्ट खोज्छन्, हाताहात रिजल्ट खोज्छन्, तत्काल रिजल्ट खोज्छन्।
तत्काल रिजल्ट खोज्छन्।
तर यो भन्दैमा के हो भनेपछि तपाईँले 5 वर्षको भन्दा पछिको डेलिभरी भन्दा पनि सुरुवात मान्छेले हेर्ने हो कि, किनकि अहिले जुन 100 दिनमा जुन सरकारको जुन बाहिर आयो नि, मेरो लेख पनि सायद आज आएछ, भोलि आउँछ होला लेख पनि होइन। मैले त सुरक्षालाई जोडेर हेरेँ, मैले सुरक्षामा केही पनि देखेन। यिनीहरूको प्राथमिकता जुन हुनुपर्ने हो, किनकि प्राथमिकता हामीले त हेरेँ त प्राथमिकता हो नि त, के भयो र यो पछि सरकार अगाडि कसरी जाने होस्, मैले केही पनि देखेन यसमा। मेरो लेखमै हुन्छ होला त्यो कुराहरू। र अरू क्षेत्र पनि, किनकि अर्थशास्त्रीहरू पनि देखेँ, उनीहरूको पनि गुनासाहरू छन्। यो के हो भने मर्निङ सोच त डे भन्छ कि, त्यो चाहिँ देखिएन यहाँ।
एउटा कुरा तपाईँले स्पष्ट भनिदिनु पर्यो, योभन्दा अगाडिको परिपाटीमा जसरी 100 दिन पुग्थ्यो, त्यो 100 दिनमा चाहिँ ठुला नेताहरू, पुराना नेताहरू खादा माला लाउनदेखि लिएर उता बालुवाटारबाट नै सरकार सञ्चालन गर्नका निमित्त मस्त हुन्थ्यो। तर यो सरकारले कहिलेसम्म खादामाला लगाएको पनि देखिएन, दौडधुप गरेको देखिन्छ, काहीँ न काहीँ जनतासँग जोडिएको जस्तो देखिन्छ। यी कुराहरू चाहिँ कसरी लिनु भएको छ?
होइन, फरक एउटा के हो भने तपाईँको मन्त्री पद भनेको डेलिभरी गर्ने पद होइन कि, मन्त्री भनेको तपाईँको नीति बनाउने, निर्माण, यो नीति निर्माणहरू गर्ने पद हो। अब त्यसको एउटा इक्जाम्पल मात्रै अस्ति पनि तपाईँसँग मैले कुरा गरेको थिएँ होइन। जस्तै प्रहरीको समस्या छ, प्रहरीको समस्याकै कुरा गर्ने भनेपछि योभन्दा पहिलादेखि नै आइरहेको छ। आइजिपीले दुईचोटि आँसु झारिसक्यो भने तपाईँले नै प्रश्न सोध्नु भएको थियो कि प्रहरीको ऐन बनेको छैन, ऐनको छ नि त, प्रहरी ऐन संशोधनको बाटोमा छ, त्यतातिर ध्यान छैन।
प्रहरीको प्रविधिसँग जोडेको कुराहरू, प्रविधि जनतालाई पुलिसलाई जनतासँग जोड्ने कुराहरू र अस्ति भर्खर मात्रै सर्वोच्च अदालतले एउटा डाइरेक्टिभ अगाडि सारेको छ। डाइरेक्टिभ अगाडि सारेको छ। डाइरेक्टिभमा के भनेको छ सर्वोच्च अदालतले भनेपछि अब अनुसन्धान गर्दाखेरि प्रविधिको प्रयोगको बारेमा उसले डाइरेक्टिभहरू दिएको छ। किन बयान गर्दाखेरि पनि रेकर्ड गर है, यो क्यामेरामा मोबाइलमा रेकर्ड गर है लगायतका कुरा भनेपछि यी यदि सर्वोच्चबाट डाइरेक्टिभ आइरहेछ, प्रहरीमा साधन स्रोतको कमी छ, अपराधले ट्रेनहरू बदलिरहेको छ। मैले एउटा उसको इक्जाम्पल दिएको बुझ्न सजिलो हुन्छ भनेर। गृहमन्त्रीको काम के भने चाहिँ केन्द्रमा बसेर मन्त्रालयबीच समन्वय गरेर यी कुराहरू अगाडि बढाउनु पर्ने हो, न कि तपाईँको सीमामा गएर कुद्ने काम कुनै पनि मन्त्रीको होइन क्या। त्यो मन्त्री भनेको नीति निर्माता हुन् कि, डेलिभरी गर्ने काम त कर्मचारी तन्त्रको हो। त्यसले गर्दा किनकि मलाई याद छ त्यो फिल्म थियो नि एउटा अनिल कपुर टाइपराइटर लिएर हिँड्थ्यो नि त, एक दिनको मुख्यमन्त्री भनेको, त्यो फिल्ममा मात्रै त्यो राम्रो देखिन्छ। रियालिटीमा के हो भनेपछि तपाईँले कुरा बुझ्नुपर्ने हुन्छ कि, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले।
ओके, अब आज मात्रै विशेष गरेर ठुला मिडियाका गेट अगाडि शङ्कास्पद गाडीहरू भेटिएका छन्, जहाँ कान्तिपुर, हिमालयन टेलिभिजन, बाह्रखरी लगायत अनलाइन खबरका जुन बिल्डिङहरू छन् त्यहाँ अगाडि चाहिँ शङ्कास्पद गाडीहरू भेटिएका छन्। यी शङ्कास्पद गाडी भेटिनुलाई चाहिँ कसरी लिनुभएको छ?
कुनै यो एउटा कुरा आइरहेछ कि वाक स्वतन्त्रतामा कहीँ नियन्त्रण गर्न खोजेको हो कि, धाक धम्कीका कुराहरू पनि आइरहेछन् होइन। किनकि अब हामी इन्डियासँग जोडेर हेरौँ न, इन्डियामा तपाईँ गोदी मिडिया भन्ने चलन किन आयो भनेपछि सरकार कोही पक्षमा गएर लेख्नुपर्ने भन्ने भएपछि गोदी मिडिया भन्ने शब्द पनि इस्टाब्लिस भयो नि इन्डियामा। यहाँ पनि के गोदी मिडिया बनाउनु खोजेको हो? किनकि साउथ एसियामा हेर्ने भनेपछि म पहिलादेखि भन्दै आएको, विपक्षीले त विपक्षीको भूमिका कहिले पनि निभाएनन् यहाँ। विपक्षीको रूपमा जहिले पनि यो सञ्चार माध्यम यदि कहीँ देखिन्छ भने साउथ एसिया नेपालमा मात्रै देखिरहेको छु कि मैले। स्ट्रङ छ हाम्रो मिडिया, स्ट्रङ छ। यदि तपाईँले कहिले बाह्र भाइको नाममा मिडियालाई तर्साउने होइन र मिडियामा आएको समाचारहरूको बारेमा कता कता हामीले सुनिरहेको छौँ, तपाईँ मिडियालाई त्रसित गराउनु पनि खोजेको छ कि, अब यो म भन्न सक्दैन कुनै अरू समूहले हो कि अहिले सरकारतिर हामी उ नगरौँ, हामीहरू कुन उद्देश्यको लागि गरिएको हो। या त के हुन्छ भनेपछि कसैले पैसा मागेको छ कि, कसैले कुनै ग्रुपले पैसा मागिरहेको छ कि, या कुनै बार्गेनिङ गरिरहेको छ कि। त्यसले गर्दा के छ भनेपछि अहिले कसैमाथि उ गर्नुभन्दा पनि यो डिटेल पुलिसलाई अनुसन्धान गर्न दिउँ न, यदि हो भनेपछि त्यो पछि मात्रै यसो कुरा गर्न भेट होला जस्तो लाग्छ मलाई।
भनेपछि सरकारले पनि आफ्नो पक्षमा समाचार लेखिदिनका निमित्त अथवा विपक्षमा नजानका निमित्त दबाब दिनका निमित्त यस्तो गतिविधि पनि गरे हुन सक्छ।
होइन, यो म अहिले भन्न सक्दैन, यो अहिले म भन्न सक्दैन। जुन गाडीको कुरा छ नि त, गाडी यदि शङ्कास्पद गाडी ल्याएर राखेको छ र कुनै होक्स रूपमा कुनै खडा गरेको छ भने म सरकारले दोष दिन्न। अब कुन समूहको के हो र यसमा अनुसन्धान गर्न पनि त्यति गाह्रो नहोला, हाम्रो पुलिसले त्यो अनुसन्धान गरेर त्यो कुरा पनि बाहिर ल्याइहाल्छ जस्तो लाग्छ मलाई।
कस्ता कस्ता समूहहरूले चाहिँ खास गरेर मिडियालाई चाहिँ यस्ता किसिमका धम्की दिने गर्छन् अथवा यस्ता किसिमका गतिविधि गर्ने गर्छन्?
होइन, अहिले भन्न सक्नु, योभन्दा पहिला पनि त मिडिया टार्गेट भयो नि त, चाहे दुर्गाजीको आन्दोलन होला, दुर्गाजीको आन्दोलनको बेला पनि मिडिया टार्गेट भएकै हो होइन। 23-24 गतिको जुन घटना हो त्यसमा पनि मिडिया टार्गेट गरेकै, यही सब जुन 23-24 गते आन्दोलन गर्ने छ त्यसले त टार्गेट गरे नि त। अब कसले गरे म भन्न सक्दैन त्यो, किनकि त्यो त अनुसन्धान छानबिन भएपछि मात्रै थाहा हुने। कान्तिपुर टार्गेट परेकै हो, हिमाल मिडिया, हिमाल के भन्छ हिमालयन टिभी टार्गेट परेकै हो, त्योपछि तपाईँको धेरै मिडिया टार्गेट परे त कि त्यो बेला पनि।
मिडियाले आफ्नो धर्म पुरा नगरेर चाहिँ यो गतिविधि गरे हो कि अथवा मिडियाले पनि?
मलाई लाग्दैन नेपाली मिडियाले आफ्नो धर्म गरिरहेको छ कि। नेपाली मिडिया कुनै प्रति कहिले कहिले अलाइन भएको पनि देखिन्छ, त्यो आफ्नो ठाउँमा भयो, तर टोटालिटीमा हेर्ने भने हाम्रो नेपाली मिडिया चाहिँ गोदी मिडियाको रूपमा चाहिँ इस्टाब्लिस भइसक्यो, मैले चाहिँ देखिरहेको छैन है। फेरि
तर कता कता नेपाली मिडियाले चाहिँ जनताको आवाज बोलेन, जनताका समस्यालाई चाहिँ मध्यनजर गरेर चाहिँ कहिले पनि उ गरेन भन्छन्। तर नगरे भए फेरि यस्ता गाडीहरू आएर चाहिँ शङ्कास्पद गतिविधि पनि किन हुन्थ्यो होलान्? मिडियाले जनताको भावना बुझेर त यो गतिविधि भयो होलान् के हो?
होइन, मिडियाले गइरहेको छ, मिडिया जस्तो अहिले हामी गइरहेको छौँ नि त, यो कुरा त बाहिर जान्छ नि त होइन। त्यसले गर्दाखेरि जस्तै कान्तिपुरमा पनि हामीहरू न्युज हेरौँ, योभन्दा पहिला पनि सरकारले गरेका करप्सनको बारे पनि ब्याक टु ब्याक निकालिरहेको छ नि त, अनलाइनले पनि निकालिरहेको छ नि त होइन। जस्तै उकेराहरू हेरौँ, उकालो हेरौँ, उकालोमा त ब्याक टु ब्याक के भन्छ इन्भेस्टिगेटिभ जर्नलिजमको काम धर्म निभाइरहेको छ नि त। त्यसले गर्दाखेरि हाम्रो नेपाली मिडियालाई चाहिँ म त्यो रूपमा चाहिँ लिँदैन फेरि।
किन जस्तै रवि लामिछानेले बाह्र बाई भनेर करार गर्नु, त्यसपछि कैलाश सिरोही समातिनु, पछि मिडियामाथि चाहिँ एकपछि अर्को बदनाम हुँदै जानु, यो गर्नुको खास कारण चाहिँ सरकारमा जाँदाखेरि मिडियाले राम्रोसँग सपोर्ट नगरिदिएको कारणले गर्दा यस्ता किसिमका गतिविधि हुन थालेका हुन्। त्यसो भए
होइन, यो अहिले यो गाडीको बारेमा भन्दैन कि एउटा के हो भने तपाईँको योभन्दा पहिला रविजी नै हुन् नि त यो बाह्र भाइ भन्ने, त्यो के हो भनेपछि रविजी प्रेषित न्युजहरू आउन थालेकोले उनलाई चित्त बुझेन त्यो कुरा। उनले के सोचेको थियो होला भनेपछि मेरो फर्ममा चाहिँ न्युजहरू बाहिर आइदियो त्यो भन्ने उनीहरूलाई लागेको होला। त्यसले गर्दाखेरि के हो भने चाहिँ उहाँले बाह्र भाइ मिडिया भनिदिनु भयो।
तर रवि लामिछानेका गतिविधिहरू हेर्दाखेरि आफू मिडियामा हुँदाखेरि चाहिँ मिडिया ठिक, आज राजनैतिक दलको शीर्ष नेता आउनु भएको छ मिडिया ठिक छैन भन्नुहुन्छ। यो दोहोरो चरित्र चाहिँ मान्छेमा किन हुन्छ यस्तो चाहिँ?
होइन, यो त के भने तपाईँ जबसम्म तपाईँको स्वार्थ पूर्ति हुन्छ, तपाईँले कसैलाई टार्गेट गर्नुहुन्छ या तपाईँको उद्देश्य पूर्ति भइरहेछ भनेपछि तपाईँ ठिक भयो होइन। किनकि नाम चाहिँ नलियो, अरू सञ्चारकर्मी पनि हुनुहुन्छ कि, किनकि उहाँले औँला तेर्साइ तेर्साइ अरू पनि छ नि सञ्चारकर्मी आएका, अरूलाई चाहिँ औँला तेर्साइ तेर्साइ प्रश्न गर्थे। अहिले त्योभन्दा पनि मधुरो स्वरमा प्रश्न गर्दाखेरि उफ्रिने पनि अहिले पनि सांसदहरू छन् नि त, किन नाम लिने खसेको भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो ठाउँमा आफू पुगेपछि अहिले उनीहरूले पनि बुझे कि पीडा कस्तो पीडा आउँदो रहेछ भन्ने कुरा अहिले बुझे नि त।
उनीहरूले ओहो हो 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 हो, ओके। अब यो अर्को विषयवस्तु, विशेष गरेर राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ केही व्यक्तिहरूको अगाडि धुरु धुरु रुनु भएछ। रुनुको खास कारण चाहिँ के रहेछ भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा जति बेला चितवन जानुभएको थियो, त्यो चितवन गएको बेलामा चाहिँ विशेष गरेर उहाँले भाषण गर्दै के भन्नुभएको थियो भने यो माथि तपाईँले निलो क्रान्ति देखिराख्नु भएको छ, त्योभन्दा तल 50 जना काङ्ग्रेसीहरूको रातो रगत पनि छ, त्यो रगत पञ्चायत विरुद्ध बोल्दाखेरि काटिएका हुन्, त्यसको प्रत्यक्षदर्शी चाहिँ रामचन्द्र पौडेलजी हुनुहुँदो रहेछ। उहाँलाई हटाउनका निम्ति पनि बालेन्द्र शाहहरू अथवा प्रधानमन्त्रीज्यूहरू लागिराख्नु भएको छ अरे। यतातिर पद पनि जाने हो कि अथवा त्यो घटनालाई पनि लिएर चाहिँ उहाँ चाहिँ धुरु धुरु रुनु भयो, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, तपाईँ पद इतिहासमा कति जाने त्यो पनि बुझ्नुपर्ने हुन्छ कि हामीहरू अगाडि बढ्ने कि हामीहरू पछाडि जाने कि। हो, पञ्चायतकालमा पनि घटना भएका छन् पञ्चायत जोगाउनुको लागि। अब 18 सालमा पनि राजाले सत्ता लिँदाखेरि पनि त्यो बेला पनि घटना भएका होलान्। 7 साल परिवर्तनको बेला पनि के भन्छ त्यो बेला पनि क्रान्तिमा आएका थिए नि त, त्यो बेला पनि केही न केही भएको छ। माओवादी द्वन्द्व पनि त भएको छ नि त, दरमा लगायतका दुनियाँ ठुल्ठुला घटनाहरू हेरौँ न, हामी कतिसम्म जाने होइन। अब राष्ट्रपतिको तपाईँ कुरा गर्नुहुन्छ भने राष्ट्रपतिलाई हटाउन त्यति सहज छ र, किनकि दुईवटा हाउसको मेजोरिटी चाहिन्छ तपाईँलाई, त्यति सहज छैन नि त, त्यति सहज छैन।
चाहिन्छ, त्यति सहज त छैन।
र मलाई थाहा छैन उहाँ रुनुभयो कि रुनु भएन कि के हो थाहा छैन। अब सरकारको कता कता देखिन्छ भनेपछि अहिलेको राष्ट्रपतिसँग त्यति सहज छैन कि सरकार देखिन्छ पनि त्यो कुरा होइन, तर उहाँलाई हटाउन त्यति सहज छ जस्तो लाग्दैन। एउटा कुरा हाम्रो नेपालमा म बुझ्दैन कि जहिले पनि जस्तै अहिले पनि हामी सरकारलाई हेरौँ, उनीहरूले अगाडि बढ्नुभन्दा पनि पुरानै जो सत्ता छन् उनीलाई मात्रै बढी टार्गेट गरेको म देख्छु कि, टार्गेट गरेको देख्छु। र नेपालीहरूको मैले अर्को कुरा बुझिरहेको छैन, अहिलेको विश्व हामीहरू हेरौँ, अमेरिका बेला अमेरिकाको कुरा होला या युरोपको कुराहरू होला या तपाईँ चिनको कुराहरू होला या तपाईँ रुसको होला, सबै देश अगाडि बढ्न खोजिरहेछन्, प्रविधिको कुराहरू गइरहेछन्, तपाईँको विकासका कुराहरू गइरहेछन्, नयाँ नयाँ यो के भन्छ अन्तरिक्षको कुराहरू गइरहेछन्। तर हामीहरू 7 सालदेखि अहिलेसम्म कहाँ अल्झिरहेछौँ भनेपछि व्यवस्थापक कसो बनाउने उसमा अल्झिरहेछौँ।
व्यवस्थामा
र मलाई के लाग्छ भने चाहिँ यो बहस अर्को 20 वर्षपछि पनि हुन्छ।
ओके।
अहिले पनि छ नि त, तल चाहिने हो कि नचाहिने हो, के भन्छ संहिता कस्तो बनाउने, डाइरेक्ट इलेक्सन गर्ने कि, मलाई के लाग्छ यो बहस 20 वर्षपछि पनि हुन्छ। यो हामी पिछडिनु पर्ने कारण पनि यो हो कि जस्तो लाग्छ मलाई, कि हामी जहिले पनि इतिहासमै जाने, इतिहास तपाईँले चाहिन्छ अगाडि बढ्नुको लागि, या कुनै कन्फ्लिक्ट या कुनै युद्ध या कुनै घटना यदि तपाईँ हेर्नुहुन्छ तपाईँ इतिहास जानै पर्ने हुन्छ क्या। तर त्यही इतिहासलाई तपाईँ जहिले पनि खनिराख्ने, त्यसैलाई तपाईँ राजनीतिको एउटा ऊ बनाउँछ भनेपछि हामी अगाडि चाहिँ बढ्न सक्दैनौँ फेरि।
हो, यही नजिक चाहिँ मैले जोड्न खोजेको कुरा चाहिँ कहाँ हो भने प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेलबीच जसरी प्रत्येक हप्ता अथवा 15 दिनको एकपटक जसरी भेटघाट गरेर सरकारका गतिविधि, काम कारबाही, देशको बारेमा जे जस्ता गतिविधिहरू भइरहेका छन् ती विषयमा जानकारी दिनुपर्थ्यो प्रधानमन्त्रीले।
हो त।
तर प्रधानमन्त्री र राष्ट्रपति बीच चाहिँ अहिलेसम्म भेटघाट भएको छैन। सार्वजनिक कार्यक्रममा भेटघाट हुन्छ, नमस्ते हुन्छ, तर औपचारिक कुराकानी हुँदैन। बाहिर बाहिर हल्ला अहिले के चलिरहेका छ भने राष्ट्रपति रामचन्द्र पौडेललाई हटाउनकै निम्ति ठुलो चलखेल भइरहेको छ भनेर कुराकानी भइरहेको हुन्छ। यही बिचमा कानुनविदसँग भेटघाटका निम्ति राष्ट्रपतिले कानुनविदलाई शीतल निवासमा बोलाउनुहुन्छ। शीतल निवासमा प्रसङ्गवश कुराहरू उठ्ने क्रममा चाहिँ यसरी चितवनको घटना सबै कुराहरूलाई जोड्दाखेरि उहाँ भक्कानिनुभयो र रुनुभयो भन्ने कुराहरू हुन्छ। त्यो घटनालाई सम्झेर
होइन, मलाई थाहा छैन उहाँ भक्कानिनु भयो कि भएन, मलाई लाग्दैन उहाँ भक्कानिनु भयो होला, भक्कानिनु भयो होइन, घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ होला, मलाई लाग्दैन उहाँ भक्कानिनु होला।
त्यसको प्रत्यक्षदर्शी हो रे उहाँ चाहिँ त्यो घटनाको।
किनकि जुन मैले भने उहाँलाई हटाउनु त्यति सहज देखिन्न कि। अब हामीले त थोडा बहुत संविधान पढेका छौँ, संविधानले पनि जुन एउटा व्यवस्था गरेको छ नि त्यति सहज छैन नि त उहाँलाई हटाउनु, त्यसले गर्दा भक्कानिनु पर्ने अवस्था पनि आउँदैन। अब तपाईँले भन्नुभयो नि प्रधानमन्त्री र राष्ट्रपति बिच कम्युनिकेसन चाहिँ हुनैपर्छ होइन। अब हाम्रो प्रधानमन्त्रीज्यूको बानी के छ, संसदमा राष्ट्रपति बस्दा बस्दा हिँडिदिनुहुन्छ उहाँ, टुडे खेल्नु पनि नमस्कार गरेर हिँडिदिनुहुन्छ होइन। त्यसले गर्दा यस्ता कुराले पनि काहीँ केही न केही सन्देश दिन्छ कि उहाँ प्रधानमन्त्रीले उहाँसँग असहज महसुस गरिराख्नु भएको छ कि उहाँको उपस्थिति उहाँले पचिरहेको छैन कि। तर यसरी चल्दैन, यसरी चल्दैन। अब पञ्चायतकालमा पनि तपाईँ हेऱ्यो भने हामीलाई याद छ, हाम्रो आइजिपी हरेक बिहिबार राजा कहाँ रिपोर्टिङमा जान्थे कि। कम्युनिकेसन चाहिन्छ, कम्युनिकेसन हुनुपर्छ, सत्ता चलाउनुको लागि त कम्युनिकेसन हुनैपर्छ नि त। अब यदि तपाईँले राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा भेट हुने भनेपछि भेट त गर्नु पर्यो, आफ्नो कुरा त राख्नु पर्यो। कम्युनिकेसन नहुँदाखेरि के हुन्छ भनेपछि जुन समस्याहरू छन् नि, समस्याहरू त्यो सहजीकरण हुनुभन्दा पनि समस्या झन् बल्झिँदै जान्छन्। यसले गर्दा के हुन्छ, असहज अवस्था आयो भने अल्टिमेटली पीडित हुने भनेको हामी नै हो फेरि जनता।
ओके, यो भनिराख्दाखेरि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विराटनगरमा गएर एउटा केही कुरा उल्लेख गर्नुभएको थियो, केही समय अगाडिको घटना हो। उहाँले के भन्नुभएको थियो भने 23 र 24 गते जुन विद्रोह भयो त्यो विद्रोहपछि 26 गते साँझ नारायणहिटी सफा गर्नका निम्ति भनिएको थियो, सफा पनि गर्न लगाइएको थियो र सेनाले पनि राजा ल्याउने तम तयार गरेको अवस्था थियो। राष्ट्रपति रामचन्द्र पौडेलको जुक्तिको कारणले गर्दा त्यति बेला राजा आउने वातावरण बनेन। त्यही कुरा पुनः पोखरामा उहाँले दोहोऱ्याउनु भयो। प्रचण्डको यो दोहोऱ्याउने गतिविधि, यता राष्ट्रपतिलाई हटाउने चर्चा, बालेन शाहले राष्ट्रपतिज्यूलाई गएर भेटघाट नगर्ने, नमस्ते गर्ने, औपचारिक रूपमा कहिले पनि कुराकानी नगर्ने, यी गतिविधिले त केही न केही नेपालको राजनीतिमा पाकिरहेको जस्तो महसुस गर्नुहुन्छ।
होइन, मलाई लाग्दैन। राजाको बारेमा म प्रश्न छु कि राजा हामीहरूभन्दा धेरै समझदार हो जस्तो लाग्छ मलाई राजा। र राजा आउने प्रक्रिया जुन मैले धेरैचोटि भनिसकेको छु, त्यति के भन्छ सेनाले ल्याएर राजा राखिदिने या रासोपाले ल्याएर राजा राखिदिने, मलाई के लाग्छ भने राजा यति असमझदार छैन कि राजा। एउटा कुरा त्यो बुझौँ। अब नारायणहिटीमा तपाईँ सरसफाइको कुरा गर्नुहुन्छ, नारायणहिटीमा सरसफाइ भइरहेको छ कि हमेसा भइरहेको छ। र जुन बेला तपाईँले, किनकि म त्यहाँ यो पढाउनु पनि जान्छु कि त्यहाँ नारायणहिटीको उसमा त्यो क्लासहरू पनि हुन्छ त्यहाँ, आर्मीका हाई कमान्ड, सिनियर हाई कमान्डको क्लासहरू हुन्छ नि, म पढाउनु पनि जान्छु कि त्यहाँ।
ए नारायण, अँ अँ अँ
त्यहाँ सरसफाइ भइ पनि रहेको छ। र त्यो बेलाको अवस्थामा मलाई थाहा भएसम्म के हो भनेपछि 23-24 गतेको कुनै कुनै अप्रिय परिस्थिति अवस्था आउँछ भनेर सेनाले बाहिरबाट थप मद्दत लिएर आएको अवस्था हो कि होइन। थप मद्दत लिएर आएपछि तिनलाई बस्ने खाने व्यवस्था त गर्नु पऱ्यो नि। अब त्यो बस्ने खाने सरसफाइ गर्दाखेरि हो हल्ला बढी भएको होला।
अनि प्रचण्ड किन अत्तालिएका छन्?
यी एकदम अत्तालिएका छन्
प्रचण्ड अत्तालिनेको खास कारण के त त्यसो भए?
यी यिनका दुई तिन एउटा त मलाई के लाग्छ भनेपछि बिचबिचमा हल्ला हुन्छ नि, किनकि लोक हामीहरू अख्तियार हुँदाखेरि पनि त्यो बेला पनि खुब हल्ला भएको थियो।
ओहो,
जुन यो उनले शिविर काण्ड जुन छ नि, किनकि पछि मिडिया पनि त्यो कुरा आयो, डिटेलमा मिडियामा पनि आएको छ।
अँ ओ
शिविर काण्डमा लोकमान्छे कार्यालयले काहीँ न केही बार्गेन गर्न पनि खोजेको थिए, तर्साउन पनि खोजेका थिए। त्यो पछि महाभियोग ल्याएको हो, त्यो सबलाई थाहा छ।
अँ ओहो, सबैलाई थाहा छ,
त्यो त्यहाँ करप्सन भएको छ त्यो पनि सबलाई थाहा छ फेरि, किनकि हो कि होइन भन्नुहोस् त।
थाहा छ। ओहो,
त्यसले गर्दाखेरि एउटा डर चाहिँ उनलाई त्यो भयो, सत्तामा तपाईँ नभयो भने तपाईँले गरेका कमी कमजोरी बदमासीले गर्दा भोलि दिन अनुसन्धान भयो भने तपाईँ भित्र जानुहुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएको थियो, एउटा कुरा त्यो भयो। त्यसले गर्दा तपाईँ हेर्नुहुन्छ नि, कहिले कम्युनिस्टलाई सबै मिलाउने कुरा गर्नुहुन्छ, जबकि एमालेको उनीहरू चाहिँ त्यो कुरा भएकै छैन भन्छन् होइन। यो सिम्पली के हो भनेपछि उहाँ कमजोर महसुस गर्नुभएको छ, उहाँले आफूलाई असुरक्षित महसुस गर्नुभएको छ। ती अपराध अनुसन्धान, त्यो अनुसन्धानसँग जोडेको कुराहरू होलान् या राजनीतिसँग जोडेको कुराहरू होलान्। त्यसले गर्दाखेरि के छ भनेपछि उहाँ चाहिँ ठाउँ ठाउँमा गएर विभिन्न किसिमको अभिव्यक्ति दिने कारण त्यो जस्तो लाग्छ मलाई त।
भनेपछि प्रचण्डको छोरी जुन रेणु दाहाल हुनुहुन्छ, सम्पत्ति शुद्धिकरणको नाममा उहाँमाथि अहिले सम्पत्ति के अरे छानबिन भइरहेको छ, छोरी पनि तानिन सक्छिन् होला, त्यो छोरी सँगसँगै म पनि तानिन सक्छु होला। दीपक भट्ट भित्र गइसकेका छन्, जसको कारणले गर्दा पछि अब मेरो पालो पनि जाने भित्रै हुन सक्छ। त्यहाँबाट बच्नका निमित्त जनतालाई भ्रम छर्ने काम प्रचण्डले गरिरहेका छन्।
होइन, भ्रम चढिरहेको छन् हो त, किनकि यिनले गरेका कमी कमजोरी, यिनले गरेका बदमासीहरू त छ नि त। एउटा त सबभन्दा ठुलो त त्यही जुन अर्बौँको छ नि त, यो अर्बौँको यो जुन माओवादीका जुन कम्ब्याटेन्टहरूको हो कन्टेनमेन्टका इस्युजहरू छन्, त्योदेखि बाहेक उनी सरकारमा हुँदाखेरि गरेका निर्णय गरेका थुप्रै अनुसन्धानहरू छ नि त होइन।
क्यान्टोनमेन्ट कन्टेक्ट।
त्यसले गर्दाखेरि के हो भनेपछि डर पनि हो के, त्यो डर पनि भयो। र अर्को के हो भनेपछि 2/3 सरकार चलाएको मान्छे यदि 8-10 जनामा आएर तपाईँ सीमित हुनुहुन्छ भनेपछि मान्छे असुरक्षित हुन्छ के। त्यसले गर्दाखेरि के हो, यहाँ जुन अहिले जुन उहाँको रोइलो छ नि, रोइलो भनेकै त्यही हो जस्तो लाग्छ मलाई त, अरू के पनि होइन यो।
प्रचण्डको यो रोइलो कहिलेसम्म जान सक्छ अथवा उनले एक किसिमको अब विद्रोह पनि गर्छौँ भनिरहेका छन्, प्रचण्डको विद्रोहमा आम नागरिकले साथ दिन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन। अब उहाँले विद्रोह गर्ने भनेको घरमै विद्रोह गरे पनि भयो होइन। अब त्यो अवस्था छ जस्तो मलाई लाग्दैन कि। अब अर्को त्यही किसिमको आन्दोलन जुन माओवादीले जुन गरेको थियो नि, त्यो किसिमको आन्दोलनको बाटोहरू किन देखिन भनेपछि अब जस्तै इन्डियामा पनि हामीहरू हेरौँ त कम्युनिस्टहरू इन्डियामा सिपिआई लगायतका जति पनि पार्टी छ एकदम कमजोर हुँदै गएका छन् कि, यिनी कमजोर हुँदै गएका छन्। यिनीसँग जोडिएका जति पनि पारिपट्टिका थिए तिनीहरू हराइसकेको अवस्था छ। त्यसले गर्दा अहिले तपाईँले हेर्नुभयो होला, अब म त पोलिटिकल विश्लेषक होइन, जति पनि पोलिटिकल विश्लेषण गर्ने व्यक्तिहरू छ नि उहाँहरूको भनाइ के भने चाहिँ नेपालमा अब यो कम्युनिस्ट चाहिँ रहन्न भन्ने कुरा चाहिँ सबले गर्ने कारण पनि त्यही हो कि
भनेपछि कम्युनिस्टलाई जगाइराख्नलाई म कम्युनिस्ट हुँ भनिराख्नका निम्ति जनतामा चाहिँ भ्रम छर्ने र जनतामा चाहिँ उपस्थिति भएको देखाउन थालेका हुन् प्रचण्डले।
यो भ्रम छर्ने मात्रै हो, अरू केही होइन हो, भ्रम छर्ने हो। तपाईँ कमजोर भएपछि के हुन्छ भने चाहिँ मान्छेको, तपाईँ जङ्गलमा एक्लै हिँड्नुहोस् त, जङ्गलमा तपाईँ एक्लै हिँड्नुहोस्, किन हामी त गाउँमा हुर्केका हो नि, जोर जोरले गीत गाएर हिँड्थ्यो क्या हामीहरू। त्यो डर के भने चाहिँ भूतको डर हो कि, सबभन्दा ठुलो डर हो नि।
भूतको, जनावरको होइन।
जोर जोरले हामी गीत गाउँदै जङ्गल क्रस गर्थ्यौँ कि हामीहरू एक्लै हिँड्दाखेरि गाउँमा। त्यही हो, अरू केही पनि होइन उहाँको,
ए प्रचण्डको भनेको जङ्गलमा कराउनु सोसरा मात्रै हो।
त्यसै अरू के पनि होइन यो।
Okay okay okay. ए यसले त बिचरा अहिले त सुत्दाखेरि पनि साह्रै डराइरहेको हुन्छन् होला।
डर किन डर नहुने भन्नु त, मनी लन्ड्रिङको इस्युजमा तपाईँ हेर्नुहोस् न, एउटा मनी लन्ड्रिङको सिम्पली के हो भनेपछि यदि तपाईँ आउँदाखेरि तपाईँको आर्थिक अवस्था के थियो, आज तपाईँको आर्थिक अवस्था कहाँ छ, त्यहाँ पुग्ने बेला त्यो अवस्थामा तपाईँ पुग्दाखेरि का तपाईँले जुन आर्जन गरेका लिगल सम्पत्तिहरू के हुन्। अब तपाईँ चाहिँ केही छैन भनेपछि तपाईँ फेरि त्यहीँ पुग्नुहुन्छ। जुन हामीहरू भन्छौँ नि, कतिले मलाई भन्छन् कि चप्पल बजार आएका मान्छे, चप्पल सबै त चप्पल बजार आएका छैनन् कि, तर जो चप्पल बजार आएका छन् मनी लन्ड्रिङको प्रपर इन्भेस्टिगेसन भयो भने फेरि त्यो चप्पलमै फिर्ता आउँछ मान्छे। त्यो डर, यस्ता डरहरू पनि हुन्छ कि व्यक्तिहरूमा, डर हुन्छ नि, कमजोरी हुन्छ व्यक्तिहरूमा।
ओके। अब प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने बीचको यो भेटघाट जुन 4 घन्टा निरन्तर चल्यो, यो भेटघाटलाई तपाईँले कसरी लिनु भएको छ?
फेरि मलाई अचम्मै लाग्यो, किनकि प्रधानमन्त्री कसैलाई भेट्ने जानुहुन्न, किनकि योभन्दा पहिला पनि न्युजहरू आएको थियो नि, रविजी भेट्न जाँदाखेरि पनि छुरी खेलाएर बसेर 1.5 घन्टा चाहिँ उहाँले कुराइदिनु भयो भन्ने न्युज आएको थियो। त्यो सही हो होइन मलाई थाहा छैन कि। अब यो के हो भनेपछि उहाँ चाहिँ हच्किनु भएको मैले फिल गरेँ कि हच्किनु भएको छ अहिले हो, उहाँले रियलाइज गर्नुभएको छ केही सही भइरहेको छैन भनेर।
प्रधानमन्त्री बालेन्द्र शाह हच्किनु भयो अब
हामीले पटक पटक भन्दै आएको कुरा हो कि एउटा के हुन्छ भने तपाईँ राजनीतिक व्यक्तित्व होइन कि अहिले यो मन्त्रीमण्डल भएको व्यक्तिहरू अहिले राज्यसभामा मेरो हेरौँ त सिजन पोलिटिसियन भनेको एउटा अमरेश होलान् जो कि पोलिटिक्स गर्दै आएका, न त धेरै जस्तो अमीर पोलिटिसियनहरू छैनन् त्यहाँ के।
अमरेश सिंह।
यदि तपाईँमा राजनीतिक चेतना छैन, राजनीतिकको बारे तपाईँलाई थाहा छैन, तपाईँसँग ब्युरोक्रेसी अनुभव छैन भनेपछि तपाईँले सत्ता चलाउने हो भनेपछि तपाईँले त्यो विधा बोकेका त्यो अनुभव भएका व्यक्तिलाई सँगै लिएर आउनुपर्छ कि। अब यहाँ त समस्या के छ भनेपछि आफ्नो साथीभाइलाई तपाईँले जम्मै दायाँमा राख्नु भएको छ। अब राजनीतिक सल्लाहकार तपाईँले हिरोलाई बनाउनुहुन्छ, राजनीतिको सल्लाह तपाईँले कसले दिन्छ भनेपछि प्राध्यापक कृष्ण खनाल जस्ता जो पोलिटिकल साइन्टिस्ट छ उनले दिने हो कि। डिप्लोमेसीमा तपाईँले कसले दिन्छ, जसले डिप्लोमा यो के भन्छ कुटनीतिको क्षेत्रमा वर्षौँ काम गरेको छ, त्यही अध्ययन गरेको छ, त्यसमै काम गरेको छ, त्योले तपाईँले के भन्छ कुटनीतिको उ गर्ने हो। ब्युरोक्रेसीको बारे तपाईँले के भन्छ राम्रो सल्लाह कसले दिन्छ भनेपछि जसले राम्रो ब्युरोक्रेट, सबै होइन, राम्रो ब्युरोक्रेट त्यो थाहा पनि हुन्छ, तपाईँ सोध्यो तपाईँले खोज्यो फेला पर्छ राम्रो ब्युरोक्रेटहरू, उनलाई अनुभव हुन्छ ब्युरोक्रेसी हो कि। अब त्यस्ता व्यक्तिलाई तपाईँ लिएर हिँड्नु भनेपछि भोलि दिन के हुन्छ, यी अनुभव भएका व्यक्तिहरू छैनन् भनेपछि जब तपाईँमाथि हमला हुन थाल्छ नि, तपाईँले डिफेन्ड गर्ने पनि कोही पनि हुँदैन, एउटा समस्या त्यो हुन्छ। र अर्को के हुन्छ भनेपछि तपाईँले पनि आफूलाई डिफेन्ड गर्न सक्नुहुन्न कि। अहिलेको समस्या मैले के देखिरहेको छु भनेपछि सरकार घेरिरहेको छ है, किन तपाईँले जवाब दिने ठाउँ छैन, किन जुन प्रश्न चिन्ह उठिरहेका छन्, प्रश्नहरू उठिरहेका छन् होइन, तपाईँ आफूलाई इन्सिक्योर चाहिँ फिल गरेको मैले फिल गरेँ कि यो हेर्दाखेरि।
जस्तो यो भनिराख्दाखेरि सभापति रवि लामिछानेले नजिकबाट निहालेको जस्तो देखियो, सामाजिक सञ्जालमा देखिएको विरोध अब सडकसम्मै लतारिएर जान सक्ने सम्भावना छ, यसलाई कसरी समाधान गर्नुहुन्छ भनेर पनि सोधियो भन्ने तर्कहरू पनि बाहिर आएका छन्। के साँच्चीकै यी विषयहरूमा छलफल भयो?
यदि उहाँहरू जान्ने हुनुहुन्छ, उहाँले बुझ्ने हुनुहुन्छ भनेपछि यो जम्मै कुरा चाहिँ हेर्नुपर्ने हुन्छ कि। एउटा के हुन्छ भनेपछि कुनै पनि विषयलाई इग्नाइट गर्नुको लागि सानो घटनै हुन्छ कि। किनकि हामीले ओरेन्ज रेभोल्युसनको हेरौँ त, हामीहरू ओरेन्ज रेभोल्युसनले चारवटा देशको सत्ता लिएर गएको छ, ट्युनिसियादेखि लिएर लिबिया, यो के भन्छ इजिप्ट लगायतका चारवटा देशको सत्ता एक झट्कामा गएको छ। सिम्पली के हो भनेपछि एकजना मान्छेले ट्युनिसियामा आगो लगाइदियो आफ्नो जिउमा, सिम्पली सानो घटना हो कि आगो लगाइदियो, चार देशको सत्ता गइदियो भन्नुहोस् त। त्यसले गर्दाखेरि के छ भनेपछि सुरक्षा निकायलाई भेट्ने, राजाले हरेक बिहिबार भेट्थे नि, धरातलमा के भइरहेछ त्यो पुलिस जतिको राम्रो जानकारी कसैलाई हुँदैन कि। जनतासँग डे टु डे कनेक्ट को हुन्छ भने चाहिँ पुलिस हुन्छ। भेट्ने र जानकारी लिने र सूचना संयन्त्रसँग फ्रिक्वेन्टली मिटिङ गर्ने कारण के हो भनेपछि त्यो हो कि। जस्तो केपी ओलीको पनि टाइममा मलाई याद छ, उहाँले पनि भेट्नुहुन्थेन सुरक्षा निकायका प्रमुखहरूलाई पनि थिएन।
ए भेट्नुहुन्थेन?
यो ठाकुर गेवाली आइजिपी भएपछि कहिले पनि भेट्नु भएन, रिटायर भएपछि मात्रै भेट्नुभयो, रिटायर हुने बेला मात्रै भेट्नुभयो कि। थाहा उहाँ तपाईँलाई थाहै हुँदैन के पनि के भइरहेछ, किनकि तपाईँसँग घेरिएका जुन यो स्वार्थ समूह छ नि, जो पात्र छन्, उनले तपाईँलाई जहिले पनि राम्रो कुरा सुनाउँछन् कि तपाईँलाई तितो कुरा र यथार्थ जानकारी दिने मान्छे पनि चाहिन्छ होइन।
पात्रहरू छन्।
यदि यो बहसहरू अहिले देशमा के भइरहेछ होइन, गणेश नेपालीको घटनालाई चाहिँ राजनीतिकरण गर्नुहुन्न भन्छु म, तर एउटा घटना, त्यो घटनालाई जनताले मनमा लिएको जस्तो मैले फिल गरिरहेको छु, फेरि पब्लिकले आफूसँग जोडेको फिल गरिरहेको छु मैले होइन, जोडेको फिल गरिरहेको छु होइन। त्यसले गर्दा यदि विरोधहरू भइरहेछन्, ऊहरू भइरहेछन् भनेपछि यसको बारेमा सुरक्षा निकाय लिनु पनि पर्छ, तपाईँ डिबेट यो यसो छलफल पनि गर्नुपर्छ, यसले बुझ्नु पनि पर्छ।
ओके,
र भोलि दिन के छ भनेपछि यदि जनता कुनै कुराबाट असन्तुष्ट छन् भनेपछि सरकार प्रमुखले त बोल्नु पऱ्यो नि त। 3-3 4-4 महिना भइसक्यो, राष्ट्रको नाममा सन्देश आएको छ एउटा पनि भन्नुहोस् त प्रधानमन्त्रीको।
छैन छैन। तर प्रधानमन्त्रीको शपथ लिइसकेपछि राष्ट्रको नाममा सम्बोधन गर्ने परिपाटी थियो, त्यसको पनि अन्त्य भयो।
अन्त्य भयो, बोल्नु पर्दैन भन्नुहोस् त।
ओहो,
किनकि के हो भनेपछि जनताले कम्युनिकेट चाहिँ गर्न खोज्छ कि, र उसले बोलेको पनि सुन्न खोज्छ, आफ्नो सरकार प्रमुखसँग पनि चाहन्छ उसले।
यो जस्तै रासोपाको चितवन महाधिवेशनपछि जसरी एउटा विधानमै संशोधन गरेर जुन शब्द राखियो कि संसदीय दलको नेतामा चाहिँ सभापतिले चाहेको खण्डमा फिर्ता बोलाउन सक्ने भनेर जुन विधान राखियो, त्यो विधानको प्रावधानको कारणले गर्दाखेरि पनि मलाई फिर्ता बोलाउन सक्छन् अब सभापतिले, म गएर भेटघाट गर्नुपर्छ, ब्रिफिङ गर्नुपर्छ भन्ने हिसाबले गएर ब्रिफिङ गरे जस्तो देखिन्छ कि देखिँदैन?
होइन, त्यति मात्रै होइन, मलाई के लाग्छ अहिलेको जुन एकदमै असहज परिस्थिति छ कि मैले यो पहिलादेखि भन्दै आएको छु, अहिले पनि हामी ट्रान्जिसनमा छौँ है। ट्रान्जिसन कुनै बेला पनि तपाईँको ओभरटर्न हुन सक्ने अवस्था मैले देखिरहेको छु कि यो भन्न सकिनँ, यो ओभरटर्न हुने भन्न सकिन्न। र एउटा मलाई चाहिँ राम्रो आशा के थियो भनेपछि यो महाधिवेशनले रासोपाले एउटा पार्टीको रूप लिन्छ कि भन्ने मलाई त्यो चाहिँ लिएन कि रासोपाले पार्टीको रूपै लिएन। किन लिएन भनेपछि 2/3 भन्दा बढीले भोटै गरेनन्। अब प्रधानमन्त्रीले भोटै हाल्नु भएन, भोट हाल्नु पर्थ्यो नि त, प्रधानमन्त्रीले भोट नहालेर हिँडिनु भए र 2/3 भन्दा मान्छे माथि के भन्छ गएपछि भोटिङहरू भयो। भोटिङ हुँदाखेरि पनि कस्तो डिले गरियो भनेपछि आफ्नो मान्छेले लिएर आउनको लागि यिनीहरूले जुन किसिमको तिकडमहरू गरियो नि, र त्यो पछि पनि जुन तपाईँले भन्नुभयो नि यो जुन सच्चाइको या थपिएको कुराहरू, त्यो पनि अचम्मै नमाने हुन्छ कि, किनकि सबै महाधिवेशनदेखि लिएर पछि जति जति घटना भएको छन् आफू बलियो हुनको लागि खिचातानी भइरहेछ त्यहाँभित्र भएका गुटहरूको बिचमा, त्यसकै बाई प्रोडक्ट हो कि, त्यसकै बाई प्रोडक्ट हो यो।
जस्तै अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले र बालेन शाहबीचको तिक्तता पनि बढ्दै गएको र पार्टी सभापति रवि लामिछानेले पनि त्यस विषयमा संवाद गरेको, यो तिनजनाको तिक्तता चाहिँ किन बढेको होला? अथवा प्रधानमन्त्री र अर्थमन्त्री बीचको चाहिँ यो जाल झेल अथवा तिक्तता कसरी लिनुहुन्छ?
यो बुझ्न बडा सजिलो छ यो होइन, र थप कुरा पछि गरौँला। सबभन्दा पहिला त के बुझौँ भनेपछि राजसभा गठन हुँदाखेरि विभिन्न पार्टीबाट गएका छन् त्यहाँ, यो अर्थमन्त्री लगायतको यो कङ्ग्रेसीहरूको ग्रुप छ एउटा। राजसभा भनेको तपाईँको उहाँसँग छ, कोसँग छ भनेपछि रविजीकोसँग राजसभाको पुच्छर उहाँले समात्नु भएको छ, कङ्ग्रेस लगायतका उनीहरूको पुच्छर उहाँले समात्नु भएको छ, बालेनजीको आफ्नै ग्रुप छ होइन।
रवि लामिछाने।
त्यसले गर्दाखेरि के भनेपछि एकअर्काको बिचमा फ्रिक्सन हुँदाखेरि अचम्म पनि मान्नु पर्दैन। र अर्थमन्त्रीबाट धेरै मान्छेले एक्सपेक्टेसन पनि गरेको थियो। अब म अर्थशास्त्री होइन, तर अर्थशास्त्र मैले पनि बुझ्छु नि त होइन। तर जुन किसिमको बजेटहरू आयो या जुन किसिमका यिनीहरूले नीति बनायो, अर्थमन्त्री हुँदाखेरि नीतिहरू बनाउनु भयो उहाँले, त्यो त कस्तो देख्यो भनेपछि त्यसको सबै अर्थशास्त्रीहरूले विरोध गरेका छन्। त्यसको डिटेलमा म जान चाहन्न कि सबै अर्थशास्त्रीहरूले विरोध गरेका छन् भन्नुहोस् त।
भनेपछि तिनवटा ग्रुपको अब भिडन्त सुरु भयो राष्ट्रपा बिचमा।
म त्यो भन्न सक्दैन, त्यो भन्न सक्दैन। उहाँले एउटा डर के हो भनेपछि यो सरकारले स्थायित्व भएन, यो सरकार निरन्तरता पाएन भनेपछि भोलिको दिनमा अवस्था सहज देख्दैन म, फेरि अवस्था सहज देख्दैन म। त्यसले गर्दाखेरि
भनेपछि तपाईँको भनाइअनुसार केपी शर्मा ओलीले हेलिकप्टर पाउनु भएको थियो, उहाँहरूले हेलिकप्टर पनि पाउनुहुन्न, के हुन्छ त?
होइन, त्यो म भन्दैन अहिले, त्यो म भन्दैन होइन। त्यो पछि हामीहरू जुन आन्दोलनको निरन्तरता कुराहरू गर्छौँ नि, त्यो मैले देख्छु कि फेरि निरन्तरता देख्छु।
फेरि आन्दोलन हुन्छ देशमा?
यदि यसले कन्टिन्यू गर्न सकेन र यो पार्टी यदि तपाईँको सरकार कै सिलसिलामा यदि आफै भेट्न थाल्यो भनेपछि कुसन छैन भन्छु कि म, कुसन छैन, के पनि कुसन छैन अब।
भनेपछि त तपाईँको भनाइअनुसार सापट लिएर कुराकानी गर्ने हो र सूर्य थापाको भनाइलाई उद्धृत गर्ने हो भने त हाम्रो देश पाकिस्तानी मोडेलतिर अगाडि बढ्यो भन्दा भयो त। त्यसो भए
होइन, भन्न सकिनँ अहिले, भन्न सकिनँ, किनकि हामीहरू असहज परिस्थितिमा छौँ कि। त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेको सरकारले निरन्तरता पाओस्, त्यो पनि यो किसिमको होइन मेरो भनाइ हो। कोठामा बसेर सरकार चलाउने, सोसियल मिडियाबाट सरकार चलाउने, यो किसिमको सरकार चाहेको होइन कि हामीहरूलाई। हामीले सरकार कस्तो चाहेको भनेपछि जनताले पनि महसुस गर्ने सरकार चाहेको हो होइन। र यो सरकार त्यो किसिमको सरकारले चाहिँ निरन्तरता पाउनुपर्छ। यदि पाएन भनेपछि त्यो पछि अवस्था चाहिँ राम्रो हुँदैन। यो एउटा सुरक्षाबारे हामीहरू अध्ययन पनि गर्छौँ, सुरक्षाबारे थोडा बहुत बुझिन्छ नि। अब हामीहरू त के छ भने चाहिँ युएनमा बाहिर गएर पनि काम गरियो, द्वन्द्व भएको ठाउँ पनि हेऱ्यौँ होइन, विभिन्न किसिमको अब्जर्भेसन त छ नि हामीहरूको। त्यो राम्रो परिस्थिति देखिरहेको छैन मैले यहाँ,
त्यसो भए दलाई लामाको जुन जन्मोत्सव पनि मनाइयो, यो विषयमा पनि रवि लामिछानेले चासो राख्नुभएछ, उहाँले पनि त्यही अनुसारको उत्तर दिनुभयो भनेर बाहिर चर्चा हुन गरेका छन्। भू राजनीतिले पनि नेपाललाई च्याप्न थालेको अब
एकदम च्याप छ। दुई एउटा कुरा बुझेँ है, चीनको सबभन्दा बढी कन्सर्न भएका दुईवटा विषय छन्। एउटा विषय भनेको ताइवान हो, अर्को विषय भनेको तिब्बत हो।
तिब्बत हो।
भारतको के भन्छ चीनको सबले बुझेका छन्, विश्वभरि बुझेका छन्। त्यसले गर्दा एकदमै उनीहरूको त्यो सेन्सिटिभ ठाउँ हो कि। अब तपाईँले दलाई लामा कुरा गर्नुभयो, दलाई लामाको जुन जन्मोत्सव हरेक साल नेपालमा मनाइन्थ्यो, लुकी छिपी मनाउँथे, सबलाई थाहा हुन्थ्यो मनाए, विभिन्न मन्त्रालय के भन्छ विभिन्न दूतावासका मान्छे पनि जान्थे, अटेन्ड गर्थे, तर सरकारले के पनि बोल्थेन। तर यो ताली के भइदियो भनेपछि सरकारले त्यसलाई अथराइज गरिदियो कि के भन्यो भने चाहिँ बाहिर पब्लिकली जुलुसहरू नगर, कोठाभित्र चाहिँ गर भन्यो, त्यो त अथराइज भयो नि त। यो त कस्तो भने तपाईँले यो जुन भुङ्ग्रोमा हात हालिदिनु भयो कि तपाईँले। त्यसैले मैले भनेको तपाईँको चाहे त्यो राष्ट्र प्रमुख होलान् या योसँग जोडेका गृह मन्त्रालय होला, मेच्योरिटी चाहिन्छ कि त्यहाँ। तपाईँ मेच्योर हुनुहुन्न भनेपछि मेच्योर मान्छे सल्लाह त लिनु पऱ्यो नि। हेनरी किसिन्जरको तपाईँ कुरा गर्नुहुन्छ, के भन्छ हेनरी किसिन्जर थिए नि त यो अमेरिकाको त्यो परराष्ट्र मन्त्री लगायतको होइन। कुनै पनि पार्टीका मान्छे हुन्, कुनै पनि राष्ट्रपति आउन्, उनसँग किन सल्लाह लिन्थ्यो भन्नुहोस् त? ऊ त डेमोक्रेटका रिपब्लिकन हो नि त उनी होइन, रिपब्लिकन जस्तो लाग्छ मलाई उनी होइन। तर उनलाई हरेकले, हरेक पार्टीले दूत बनाउँथे, हरेक राष्ट्रपतिहरूले दूत बनाउँथे भन्नुहोस् त। त्यो मान्छेमा के थियो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँको सत्ता सञ्चालन गर्दाखेरि पुराना व्यवस्थामा सबै कुरा गलत हुँदैन है, पुराना मान्छे सबै गलत हुँदैन है। मैले भन्न खोजेको के हो भनेपछि शेरबहादुर देउपा कमी कमजोरी होलान्, मुद्दा चलाउनु उहाँहरूलाई चलि पनि रहेको छ मुद्दाहरू, केपी ओलीबाट भए कमी कमजोरी होलान्, तर उनी सबै खराब होइन नै मेरो भनाइ। उनले राम्रो काम पनि त गरेका छन् नि त, उनी फेलियर पनि भएका छन् नि त। हामीले सिक्ने त्यसबाट हो कि। यहाँ त कस्तो भइदियो भनेपछि पुरानो भनेको सब खत्तम, खत्तमै त छैन नि त। पुराना गल्ती गरेका होलान्, बदमासी गरेका होलान्, तर खत्तमै त छैन नि त। अब जस्तै तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु म। 46 साल आयो, हामी त पुलिस त छौँ नि त। योग प्रसाद उपाध्याय गृहमन्त्री भए, उनले उटपटाङ उटपटाङ गर्थे कि पान चबाउने, यदि महिलाले सुरक्षा गर्नु छ भने खल्टीमा चाहिँ खुर्सानी बोकेर हिँड्नुपर्छ, नङ्ग्रा लामो पार्नुपर्छ। र पुलिसलाई उनले चाहिने भन्दा बढी डिमोलाइज गरे। फेरि मैले शेरबहादुर देउपाको तारिफ गर्न खोजेको होइन कि मैले एउटा तपाईँले भन्न खोजेको त्यो बुझ्नुपर्छ हामीहरूले। इमिडिएटली त्यो पछि शेरबहादुर देउपा गृहमन्त्रीको रूपमा नआइदिएको भए पुलिसको जुन डेमोलाइज भएको थियो नि त्यो चाहिँ तपाईँको उठ्थेन कि। पुलिसले गल्ती पनि गरेका छन् 46 सालपछि आन्दोलनका क्रममा, जुलु के भन्छ आन्दोलन नियन्त्रण गर्ने क्रममा ठुल्ठुला गल्ती भएका छन् पुलिसले। हामी पनि खटेका थियौँ त्यो बेला फिल्डमा, हामीबाट पनि गल्ती भएका छन्, तर उनले ब्लाइन्डली डिफेन्ड गरेका छन् कि। त्यसले गर्दाखेरि के हो भने यो कुरा चाहिँ बुझ्नुपर्छ। अहिले त हालत के छ भनेपछि पुलिस पनि कन्फ्युज छ, ब्युरोक्रेसी जम्मै त्रसित छ अहिले। यसरी चल्दैन कि, किनकि यी तपाईँका अङ्ग हुन्। शेरबहादुर देउपा प्रधान गृहमन्त्री भइसकेपछि यी त पञ्चायतको पुलिस भन्ने हुन्थ्यो नि, हामी त पञ्चायतमा भर्ना भएको हो नि त। हामी त के भन्छ मुकुटको कसम खाएर आएको नि हामीहरू त।
मुकुटको कसम।
राजा राष्ट्र र मुकुटको कसम खाएर आएका मान्छेहरू, हामी त पञ्च पुलिस भन्ने हुन्थ्यो नि त, भनेन उनले। उनले के गरे, पुलिसको जुन मनोबल उचाल्ने काम गरे कि त्यो चाहिँ सिक्नुपर्छ। त्यो कुराहरू मैले भनेको यो सिक्नुपर्छ कि होला करप्सनका इस्युजहरू होला, चलाउनु मुद्दा उनीहरूले गरेको बदमासी चला हो।
तर काम गर्ने वातावरण पनि सिर्जना गर्नु।
यो कुरा बुझ्नु पऱ्यो नि। केही कुरा चाहिँ हामीले पुरानो उसबाट पनि सिक्नुपर्ने जरुरी छ कि त्यो कुराहरू।
ओके, जस्तै यही कुरामा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ अर्को के भन्नुभएछ भने उहाँको पक्षबाट चाहिँ सरकार पक्षकै सांसदहरू अहिले बोल्न थाल्नुभयो, उहाँहरूलाई कारवाही गर्नु पर्यो भनेर भन्नुभएछ। के सम्भव होला यो चाहिँ?
होइन, यो भन्न सकिनँ। एउटा के हुन्छ भनेपछि तपाईँको पार्टीका मान्छे हुनुहुन्छ, तर ती त जनतासँग जोडेका छन् नि त, जनताले उनलाई त प्रश्न गर्छ नि त, होइन? फेरि नेपालमा अप्ठ्यारो के छ भनेपछि नेपालमा त विप लाग्छ, अमेरिका होइन नि त। अमेरिकामा के छ, विप लाग्दैन कि त्यहाँ आफ्नै सरकारको विरोध गर्छन्। त्यहाँ कङ्ग्रेसमा रिपब्लिकनले आफ्नै राष्ट्रपति विरोध गर्छन्, या डेमोक्रेटलाई चित्त बुझेन भनेपछि उसको नीतिको डेमोक्रेटले डेमोक्रेट राष्ट्रपति उसको पनि विरोध गर्छ, त्यहाँ विप लाग्दैन अमेरिकामा, होइन? नेपालमा त विप लाग्छ कि यहाँ अहिले मात्रै हो र पहिला पनि विप लाग्थ्यो।
ओहो, लाग्थ्यो लाग्थ्यो, ओहो,
एमाले विप जारी गर्थेन, खबरदार है सबैले यसमा भोट हाल है भन्थ्यो कि, चित्त बुझ्यो भने नबुझ्यो भने हाल्थे, होइन?
भन्थ्यो भन्थ्यो,
तर त्यो बेला पनि आफ्नो सरकारको विरोधमा यदि संसदमा बोल्न नपाए तापनि बाहिर पनि बोल्थे। त्यसको सबभन्दा राम्रो इक्जाम्पल मलाई याद छ, गोकुल बास्कोटा थिए कि खुलेर बोल्थे उनी कि, मलाई खुब मनपर्छ उनको अन्तर्वार्ता, खुब मन पराउँछु कि म गोकुल बास्कोटा ऊ पनि बोल्थे।
ओहो हो,
अहिलेको सरकारले के बुझ्नुपर्छ भनेपछि अहिलेका सांसद जुन बोलिरहेछन् नि, उनले जनताको बोली क्यारी गरिरहेछ नि, त्यसबाट उनलाई कारवाही गर्नुभन्दा पनि उनलाई दण्ड दिनुभन्दा पनि उनले किन बोलिरहेको छ त्यो बुझ्नु जरुरी छ कि, त्यो बुझ्नु जरुरी छ, सरकारले त्यो बुझ्नुपर्छ कि।
बुझ्नु आवश्यकता छ। ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
ओके।